ओ दुर्गाजी, चरेसको थालमा मार्सीको भात खुवाउने भन्दाखेरि अनि मैले के भन्दै थिएँ त्यो दिन थाहा छ? के केराका पातमा खुवाउँछन् त भात भन्दै थिएँ। प्रचण्डलाई बरु मैले सहयोग गरेँ, प्रचण्डबाट मैले 5 पैसा लिएको छैन। कि उसले होइन, कि उसले आएका पाहुनालाई केराका पातमा खुवाउँछन्। गगन थापाले पनि एक दिन सदनमा बोल्दै थियो नि त, चरेसका थालमा मार्सीको भात भनेर। कि थापा परिवार, गगन थापाहरू, बगाले थापाहरूको नि केराका पातमा र टपेरामा खुवाउँछन् कि घरमा आएका पाहुनालाई भात? यो देशमा सरकार थियो भनेदेखि नि यो यसरी लास अल्लपत्र हुन्थे। तपाईँले धर्मनिरपेक्षको कुरा गरिराख्दाखेरि नि तपाईँलाई धर्मनिरपेक्षले के दियो ल मलाई जवाब दिनुहोस् त। गणतन्त्रले तपाईँलाई के दियो? साँच्चै भन्ने हो भनेदेखि हामीलाई गणतन्त्रले दिएको यही हो लास? मेरो प्रश्न त्यहाँ हो। धर्मनिरपेक्षले दिएको यही हो लास? यही हो त। मेरो हस्पिटलमा बेलुका भएपछि दुईवटा तिनवटा बिस खाएर आउँछन्, दुईजना तिनजना महिलाहरू डोरी पासो लगाएर के लोग्ने मान्छेहरू आएका हुन्छ, डोरीसँगै ल्याएको हुन्छ। भरे कारण बुझ्दै जाँदाखेरि लघुवित्तको, सहकारीको, फाइनेन्सको, ब्याङ्कको ब्याज बुझाउन नसकेर तपाईँको चाहिँ मान्छेको स्थिति त्यो छ, तडपेर हिँडेका छन्। आज तपाईँलाई थाहा छ लघुवित्तको ब्याज तपाईँको झन्डै 48% हुन्छ। कुरा भन्नु, ब्याज तिर्नलाई ब्याजमा खोज्यो, ब्याज तिर्नलाई ब्याजमा खोज्यो, होइन? मैले भने त हिजो पाहाडमा घोडा चढेर हिँड्ने सामन्तहरू नि आज बजारमा ब्याङ्कको नाममा, गाउँमा सहकारी र लघुवित्तको नाउँमा छिरेको छ। मैले दुबईमा जानु भनेको नि भाइ, भीमसेन थापाले आत्महत्या गर्नु र दुर्गा प्रसाईले नि दुबईमा जानु एउटै कुरो हो। यहाँबाट लगेर हिरो हिरोइनी नचाएर अनि त्यहाँबाट लास पठाउने यस्तो पनि हुन्छ कुरो, होइन?
मैले बारम्बार एम्बेसीमा गएर एम्बेसडर साहबलाई धेरैचोटि कल गरेँ, हाम्रो अब मन्त्रीज्यूदेखि लिएर सबैलाई भेटेर मैले गुहार नि गरेँ, तर कतैबाट सहयोग चाहिँ पाइनँ।
कोभिडमा नि मैले तपाईँको करिबन करिबन 5 ट्रक चामल बाँडेँ। एम्बासेडर उहाँ तपाईँको डिस्कोमा नाचेर हिँडेको छ, नेपालको एम्बासेडर पैसो कमाएर सबै ऊ कोटा पठाएर यहाँ जघन्य अपराध गरेकोलाई म भन्दिनँ, होइन? तर केही जरिमाना तिर्नुपर्ने, केही कारणवशले चाहिँ नि बसेका छन् भनेदेखि तिनीहरूको प्लान्टी म तिरेर तिनीहरूलाई आजाद गरिदिउँ। किनभने तपाईँको देशमा तपाईँकै खाएर बसेका छन्, तपाईँलाई चाहिँ के फाइदा भयो त? रेमिटेन्स चाहिँ सरकारलाई चाहियो, त्यही रेमिटेन्सबाट सरकार चल्ने। अनि लास अलपत्र पार्नुहुन्छ, पुलिस पनि जिम्मा लगाइदेऊ, सकिहाल्यो त कुरो। तपाईँहरूले जति मलाई खेद्नु पनि अस्ति मैले भनेको कुरा त पुग्दै गयो नि त। दुबईबाट लास उठाउने दुर्गा प्रसाई, दुबई जेलमा परेका मान्छे ल्याउने दुर्गा प्रसाई, नेपालमै पैसा राखौँ न, कमसेकम सालको 2 अरब रुपियाँ पैसा म बिएनसीबाट नेपालमै राख्छु, बाहिर पैसा नजाओस् भन्ने म, होइन? अब 2 वर्ष पछाडिदेखि वीर हस्पिटल र टिचिङ हस्पिटल पहिला बन्द हुँदैछ नर्स नभएर। डान्स पनि गराउनु पर्दैन, हिरोइन ल्याएर नचाउनु पनि पर्दैन, होइन? यो म गरिदिन्छु भनेर भने। र अब त्यो जुन जेलमा परेको मान्छेहरू भनेको जस्तो उहाँको छ, उहाँले फोन गरेको गरे गर्नुहुन्छ, कहीँबाट पार्न लागेर अहिले, होइन भाइ? यो भाइ रोएर हिँडेको छ, भाइ 5 वर्षदेखि जेलमा छ, अब उसको पनि ल्याइदिनलाई मैले पहल गरिरहेको छु। तपाईँहरूले नि अलिकति म तपाईँको सबैजनालाई नि मुलुकको स्थिति त झन् दयनीय बन्दैछ। दयनीय के कारणले बन्दैछ भन्दा हाम्रै कारणले हो, हो कि होइन? सबैभन्दा बढी म तपाईँले के बुझ्नुहोस् भनेदेखि मेन स्ट्रिमका मिडियाहरूले जुन प्रयोग गरेर, जुन दुरुपयोग गरेर आज राज्य यो स्थितिमा आएको छ नि, यो मेन भनेको मेन स्ट्रिमले को मिडियाहरूले लिनुपर्छ। तपाईँहरूले बुझ्नु होला यो कुरा, किनभनेदेखि म मिडियासँग खनिएको होइन, कहिले पनि म मिडियासँग खनिएको होइन। मिडियासँग खनिएको थियो भने तपाईँहरू मसँग आउनु हुँदैन थियो यहाँ। तर मैले आजभन्दा 10 वर्ष अगाडिदेखि भन्दै आएको कुरा आज पुगेको छ। म केही दिन अगाडि तपाईँको चाहिँ नि मेरो आफ्नो कामको सिलसिलामा राजकुमारले बोलाएर म दुबई गएको थिएँ। दुबई जाँदाखेरि मलाई उहाँहरूले गाडी लिन पठाउनु भएको थियो। त्यहीँबाट एकजना साथीले यो लासको विषयमा कुरा गर्दाखेरि अनि यहाँबाट काठमाडौँबाट फिल्मको एक्टरहरू लगेर राजेश हमालहरू लग्ने, अनि यस्ता अभियन्ताहरू लाने, अनि त्यहाँबाट त्यहाँ डान्स गराएर पैसो उठाएर अनि त्यो लास ल्याउने भनेर चाहिँ नि त्यहाँ कुरा गाडीमा फोन सुन्दाखेरि मैले के भने भनेदेखि यो कुरो अहिले बन्द गरेर साथी हो। किनभने त्यो देशमा एउटा सरकार देउपा सरकारले चलाएको छ भने एउटा सरकार दुर्गा प्रसाई पनि हो, किनभने गरिब जनताको लागि, अन्याय अत्याचारमा परेका लागि भनेर मैले एउटा लासलाई कति पर्छ त्यहाँ पुर्याउनलाई भन्दाखेरि करिबन 3 लाखदेखि 4 लाख भनेपछि ल सबै पैसा म हालिदिन्छु र मैले पैसाको एरेन्ज पनि गरिदिएको छ त्यहीँ। एउटा कुरा त्यो भयो। अर्को कुरा मैले त्यसको 2 दिन पछाडि राजकुमारलाई मैले हाइनसलाई भेटिसकेपछि उहाँलाई मैले युएईको विषयमा कुरा राखेँ। जेलमा लगभग युएईमा 200 जना जति, लगभग पुग्न पुग 200 जना जति मान्छेहरू थुनिएका रहेछन्। अहिले ज्वलन्त उदाहरण यो भाइको पनि छैन, भाइको यो भाइ पनि थुनिएको छ। आज कति वर्ष भयो?
5 वर्ष भयो।
5 वर्ष भयो। यो भाइको विषयले गर्दाखेरि मैले के रहेछ भन्दाखेरि एउटा केसमा परेको रहेछ, उसलाई के भनेको रहेछन् कि आजीवन कारागार कि त देश निकाला गर्नु भनेर भनेको रहेछ। त देश निकाला गर्ने पहलसम्म गरिदिएको थियो भनेदेखि नि ऊ त यहाँ आउँथ्यो नि त, त्यति पहल गर्दैन। अनि यो भाइको कुरा सुनिसकेपछि मैले धेरैचोटि मलाई फोन आइसकेपछि राष्ट्रपति कार्यालय, हाम्रो राष्ट्रपति कार्यालयबाट पनि मलाई फोन आइसकेपछि अनि मैले गएर हाइनेससँग कुरा गरेँ, राजकुमारसँग कुरा गरिसकेपछि तपाईँहरूको कति छन् त मान्छे? जस्तो मैले के भने जघन्य अपराध गरेकोलाई म भन्दिनँ होइन, तर केही जरिमाना तिर्नुपर्ने, केही कारणवशले चाहिँ बसेका छन् भनेदेखि तिनीहरूको प्लान्टी म तिरेर तिनीहरूलाई आजाद गरिदिउँ। किनभने तपाईँको देशमा तपाईँकै खारा बसेका छन्, तपाईँलाई चाहिँ के फाइदा भयो त होइन? या त सुनको पिँजडाभित्र चाहिँ चरालाई थुनेर कुनै अर्थ हुन्छ हुँदैन नि, आजाद बनाइदिउँ भनेर मैले त्यो भनिसकेपछि अनि उहाँले के भन्नुभयो भने त उहाँलाई त त्यो थाहा रहन्छ, यो लास पनि यति छ भन्ने थाहा रहन्छ। त्यस पछाडि उहाँले के भन्नुभयो भने तपाईँहरू अघि बढ्नुहोस्, मैले गर्ने सहयोग म गरिदिन्छु, त्यो गरौँ, मान्छे थुन्ने काम नगरौँ भन्नुभयो क्या उहाँले। भनेपछि यति पहल नगरिदिने। अब यी लासहरू किन रोकिएका छन् भन्दाखेरि नेपाल वायु सेवा निगमको जहाज जान्छ त दुईवटा दुईवटा लास फ्रीमा ल्याइदिनु नि, हो कि होइन? त्यतिखेर त्यहाँबाट पहल गरेको रहेछ पर्यटन मन्त्री योगेश भट्टराई हुँदा, पर्यटन मन्त्री हाम्रो अस्ति हुनुहुन्थ्यो नि कि प्रेम आले हुँदाखेरि उहाँहरूले सुनवाई गर्नु भएन। कमसेकम नेपाल वायु सेवा निगमले ती लासहरू ल्याइदिनुपर्छ कि पर्दैन? म तपाईँहरूलाई एउटा प्रश्न गर्छु, तपाईँको भाइ आज चाहिँ नि दुबईमा मर्या छ, युएईमा मर्या छ होइन, रेमिटेन्सको लागि, रेमिटेन्स चाहिँ सरकारलाई चाहियो, त्यही रेमिटेन्सबाट सरकार चल्ने, अनि लास अलपत्र पार्नुहुन्छ, अनि त्यसको माइबाप कोही हुँदैन, कोही जिम्मेवार भएर निस्किनु पर्दैन, ल भन्नुहोस् त। अनि त्यसले गर्दाखेरि मैले के भने अब युएईमा तपाईँहरूको गार्जेन आएको छ है दुर्गा प्रसाद, तपाईँहरूलाई सहयोग गर्छु भनेर मैले सबैसँग भेट भयो। त्यहाँ भेट हुँदाखेरि त्यहाँ के पनि भएछ भन्दाखेरि एम्बासेडरले चाहिँ के भन्नुभएछ भने मलाई नसोधिकन कसरी हुन्छ? मैले के भने एम्बासेडर के सेकको भेडा चढाउन गएको थिएँ, यत्रो काम एम्बासेडरले गर्नुपर्ने काम हो कि होइन? एम्बासेडर के को लागि हो? श्रम मन्त्री के को लागि हो? देशको प्रधानमन्त्री के को लागि हो? मेरो कुरा त्यो हो क्या तपाईँहरूलाई, देशको प्रधानमन्त्रीले के गर्ने? र तपाईँहरूलाई एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँहरू स्पष्ट के हुनुहोस् भनेदेखि मलाई बोल्नलाई डर छैन, बोल्दाखेरि सत्य कुरा बोल्दाखेरि म दुर्गा माताको भक्त हुँ, म सत्यभन्दा अर्को बोल्दिनँ, मैले देखेको कुरा मात्रै बोल्छु। र मैले युएईको पीडा देखेर आएर मैले यो तपाईँहरू सचेत हुनुहोस् र यस्तो समस्या नआओस्। यो त युएईको, युरोपमा त्यस्तै होला, अमेरिकामा त्यस्तै होला, तपाईँको चाहिँ नि अस्ट्रेलियामा त्यस्तै होला। अनि यो जाने वातावरण किन भइरहेको छ आज? किन यो जाने वातावरण बन्द गराइँदैन? तपाईँले के बुझ्नुहोस् भने आज यति आर्थिक क्राइसिस भएको छ नि, यो आर्थिक क्राइसिस हुनुको कारण के हो? तपाईँहरू किन त्यहाँ जानु भएन अहिलेसम्म? आर्थिक क्राइसिस हुनुको मेन कारण भनेको 55 जना व्यापारी, सुन्नुहोस् नेपालमा जम्मा 55 जना व्यापारी र 5 जना नेताले, 5 देखि 7 जना नेताले यो देशको सबै पैसा आफ्नो कब्जामा लगेर बाहिर राखेको छ। यो कुरा तपाईँहरूलाई मैले खुलस्त बनाइदिएको, खुलस्त। र तपाईँको के छ तपाईँलाई थाहा छ? मैले अस्ति भने, मैले मेरो अध्यक्षलाई पनि भने, केपी शर्मा ओलीज्यूलाई, त इन्सुरेन्स पनि तिनै मारवाडीलाई दिएको छ, ब्याङ्क पनि 88वटा ब्याङ्क तिनै मारवाडीहरूका छन्, सामान पनि तिनै मारवाडीहरूले बाहिरबाट ल्याउँछन् होइन, इन्सुरेन्स पनि देऊ, फाइनेन्स पनि देऊ होइन, ब्याङ्क पनि देऊ, सबै देऊ, अब आर्मी पनि जिम्मा लगाइदेऊ, पुलिस पनि जिम्मा लगाइदेऊ, सकिहाल्यो त कुरो। र तपाईँले आज यो पैसा किन यहाँ हुँदैन भन्दाखेरि म त्यहाँ दुबईमा हुँदा हुँदै पनि केही मान्छेहरूले, नेपालका मान्छेहरूले त्यहाँ भिल्ला किनेका छन्। कुरा बुझ्नुभयो कि होइन? तपाईँलाई म समय फोटो, तपाईँहरूलाई त मैले एउटा 100 जनाको टिमै मैले चाहिँ दुबई लाने प्लान गर्दैछु घुमाउनलाई। हेर्नुहोस् न, त्यहाँ लगेर देखाइदिन्छु, यो फलानाको, यो फलानाको, यो फलानाको, तपाईँहरू हेर्नुहोस् न, अनि त्यहाँबाट तपाईँहरूको आँखा खुलाइदिन्छु,
भिल्लै खिचेर ल्याउन पाइने।
खुलाइदिन्छु क्या आँखा। कुरा बुझ्नु होइन? त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले यो सत्य कुरा भनेको होइन। र हाम्रो देश श्रीलङ्काभन्दा पनि नराम्रो स्थितिमा पुग्दैछ। आज ब्याङ्कको ब्याज तपाईँको आज भोलिदेखि बढ्दैछ, 18% हुँदैछ। 18%मा ब्याजमा पैसा लिएर नि यो देशमा उद्योग धन्दा कल कारखाना कसैले गर्न सक्छ? गर्न सक्छ? ल भन्नुहोस्, तपाईँहरू 18%मा ब्याजमा पैसा लिएर गर्न सक्नुहुन्छ? अब राष्ट्र ब्याङ्कका गभर्नर के भन्नुहुन्छ थाहा छ? महँगी कन्ट्रोल गर्नलाई ब्याज बढाउनु पर्यो अरे। महँगी कन्ट्रोल गर्ने त्यो टुल्स भनेको ब्याज बढाउने हो त? होइन नि, हो होइन नि। ब्याज बढाएपछि अटोमेटिक उसले सामानको भाउ बढाउँदैन ब्याज पर्ने भएपछि। अनि तपाईँले एउटा कुरो बुझ्नु भएको छ, यहाँ 8,000 डलरको गाडी, तपाईँले बुझ्नु होला नि फेरि, 8,000 डलरको गाडी 17,000 डलरमा किनेर ल्याएको छ, आफ्नै ब्याङ्कबाट एलसी पठाएको छ, सबै कुरा गरेको छ, गाडी कम्पनी पनि उनीहरूको, सबै गरेर 9,000 डलर उतै राखेको छ पैसा। अनि यहाँ डलर खोज्दा पाइन्छ? यहाँ डलर खोज्दा पाइन्छ? पाइँदैन नि। मैले यथार्थ कुरा तपाईँहरूलाई भनिदिएको, किनभने म पनि आफू व्यापारी हुँ, मैले पनि अलिअलि लोन लिएको छु, मेरो पीडा मलाई थाहा छ होइन। मैले तपाईँहरूलाई भन्दैछु, मैले यो फेरि कसैलाई घोचपेच गर्नलाई भनेको होइन। अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने आज श्रीलङ्काका राष्ट्रपतिले गद्दी छोडेर भाग्नु पऱ्यो कि परेन? 55 जना व्यापारी र 5-7 जना नेता नि यो देश छोडेर जाँदैछन्, हेर्दै जानुहोस् अब 2-4 वर्षभित्रमा, 2-4 वर्षभित्रमा यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। उनीहरूको यहाँ तपाईँको के छ भन्दाखेरि यहाँ ऋण मात्रै छ, सम्पत्ति जति बाहिर छ, यहाँ छोडेर जाँदा उनीहरूलाई केही फरक पर्दैन। कुरो बुझ्नु हो कि? यहाँ छोडेर जाँदा उनीहरूलाई केही फरक पर्दैन। त्यसले गर्दाखेरि तपाईँहरूले जति मलाई खेद्नु पनि अस्ति मैले भनेको कुरा त पुग्दै गयो नि त। दुबईबाट लास उठाउने दुर्गा प्रसाई, दुबई जेलमा परेका मान्छे ल्याउने दुर्गा प्रसाई, नेपालमै पैसा राखौँ न, कमसेकम सालको 2 अरब रुपियाँ पैसा म बिएनसीबाट नेपालमै राख्छु, बाहिर पैसा नजाओस् भन्ने म होइन। अब 2 वर्ष पछाडिदेखि वीर हस्पिटल र टिचिङ हस्पिटल पहिला बन्द हुँदैछ नर्स नभएर, भएका नर्स जति लन्डन जाँदैछन्, साउदी जाँदैछन्, दुबई जाँदैछन्। यता नर्स पढ्ने गोविन्द केसी अस्ति गएर बसिहाल्नु त ग्याप ग्याप तपाईँहरू पनि। गोविन्द केसीले राम्रो गराइदिनु भयो, अब देशमा प्रोडक्ट छैन। भगारीमा धान उन्जेल खाने भने धान सकिएपछि के खान्छ? अनि यहाँका बिरामी पनि उपचार गर्न जाऊ भाइ इन्डिया। यो सृष्टि कसले सिर्जना गरेको भन्दा त दुर्गा प्रसाईले होइन हो। अब त तपाईँहरूले बुझ्नुभयो नि, गोविन्द केसीले मात्रै होइन, त्यहाँ पछाडिपट्टिको त्यो यहाँ तपाईँले बुझ्नुहोस् यो कुरो, यो तपाईँले बुझ्ने कुरा, यो जुन राजदरबार हत्याकाण्डदेखि उता प्री प्लानिङ भएर आएर अहिले एमसिसी पास भयो क्या, कुरो बुझ्नुभयो कि? र पश्चिमाहरूको गोटी बनेर अहिले रवि लामिछानेहरू घुम्दैछन्, रविन्द्र मिश्रहरू घुमे। अब हेर्दै जानुहोस् न, हेर्दै जानुहोस् कसरी यो देशमा कति नराम्ररी चाहिँ नि तपाईँको चाहिँ नि यहाँ अब लडाइँ सिर्जना हुँदैछ नि, तपाईँहरू हेर्दै जानुहोस्। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा अनुरोध के गर्छु भन्दाखेरि सत्यको पछाडि हिँड्नुहोस्। र मेरो कुरा के हो भने अब सङ्घीयता खारेज गर्नुपर्छ हामीले। सङ्घीयता भनेको हाम्रो सेतो हात्ती पनि होइन, कालो हात्ती भइसक्यो, त्यो थाम्न सक्दैन।
यो सङ्घीयता खारेज गर्ने यहाँको व्यक्तिगत विचार कि पार्टीको विचार?
होइन, मेरो व्यक्तिगत विचार हो, अब पार्टीले पनि गर्नुपर्छ, कुरा बुझ्नु होइन, नेपाली जनताको विचार हो, सङ्घीयता खारेज गर्नुपर्छ, कुरा बुझ्नु भएन। र म त अझै के भन्नु भने हिन्दू राज्य कायम गर्नुपर्छ अब, किनभने हिन्दू राज्य भइसकेपछि सबैलाई समेट्ने खालको हिन्दू राज्य चाहियो हामीलाई, नभए विभिन्न खालका खेल हुने रहेछन् यहाँ।
सङ्घीयता खारेज गर्ने
यो कुरो हो है मेरो कुरो तपाईँहरूलाई।
सङ्घीयता खारेज गरेपछि फेरि राजा ल्याउने कुरा आउला नि,
होइन, राजा कसरी आउँछ त? सङ्घीयता खारेज गर्दाखेरि राजा कसरी आउँछ?
राजावादीहरूको एजेन्डा
होइन, राजावादीको एजेन्डा होइन, नेपाली जनताको एजेन्डा हो। राजावादीको कुरा छोडिदिनु, उनीहरू राजावादीहरू आउँदैनन् क्या। राजावादीले त उनीहरूलाई तपाईँ कसरी राजावादी भन्नुहुन्छ? गणतन्त्रमा आएर सांसद खाइरहेछन्। राजेन्द्र लिङ्गदेनले गणतन्त्रको सांसद होइन, कमल थापा हिजो गणतन्त्रमा आएर चाहिँ तपाईँको चाहिँ मन्त्री भएको होइन।
मन्त्री भएको
उनीहरू त केमिस्ट्री नै मिलेको छैन नि। त्यो जनताहरूलाई यसो तपाईँको चाहिँ ललिपप दिने मात्रै हो।
कमाइ खानलाई राज संस्थाको एजेन्डा बोकेर हिँड्या।
कमाई खानलाई राज संस्थाको एजेन्डा बोकेको हो। मैले पनि राजासँग भेट गरेको छु, राजा आउँदैन, राजा आउँदैन, तपाईँहरू मान्नुहोस् यी राजा आउँदैन। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भनेदेखि धेरै ठुलो रणभूमि हुँदैछ यहाँ। रणभूमि हुनुको अर्को कारण के हो भनेदेखि यहाँको लिथियम, यहाँको कपर, यहाँको युरेनियम हो। तपाईँहरू बुझ्नुहोस्, अब बुझ्नुभयो नि कुरा। यहाँको युरेनियम, यहाँको कपर, वर्ल्डको सबैभन्दा राम्रो कपर हो तामा, र यहाँको युरेनियम। र कहिले कहिले भन्छ नि तिम्रो सौन्दर्यता नि तिम्रो मृत्युको कारण भयो भन्छ नि। धेरै कुरा राम्रो हुँदा पनि नि मर्नुपर्छ क्या देशले आज त्यो पाएको कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि तपाईँहरूका जिज्ञासा छन् भने भन्नुहोस्। मैले अब यो मान्छे हेर्नुहोस् यहाँ, म तपाईँलाई भन्दैछु, यो ओम प्रसाद पौडेल तेह्रथुमका रहेछन्।
यी 35 वर्षका रहेछन् मृतक, यो आउँदैछ, पाइपलाइनमा हालिदिएको छु, उनको डकुमेन्ट्स यता आउँदैछ, यताबाट साइन भएर जाँदैछ।
म हजुरलाई सजिलो बनाइदिन्छु। यहाँको यसपटकको दुबई भ्रमणबाट कतिवटा लास नेपाल आउने भए, कतिवटा चाहिँ जेलमा भएका मानिसहरू छुटेर नेपाल आउने भए?
होइन, अहिले तत्काल जम्मा 16वटा लास छ भने मलाई त्यहाँ, अब खोज्दै जाँदा अरू कति हुन्छ त्यो त मलाई थाहा छैन होइन। मैले उनीहरूले के भने 16वटा लास भनिसकेपछि 16वटा लासको पैसा मैले व्यवस्था गरिदिएँ त्यहाँ यहाँ ल्याउनलाई। तिमीहरूले पैसा यसरी डान्स पनि गराउनु पर्दैन, हिरोइन ल्याएर नचाउनु पनि पर्दैन होइन, यो म गरिदिन्छु भनेर भने। र अब त्यो जुन जेलमा परेको मान्छेहरू भनेको जस्तो उहाँको छ, उहाँले फोन गरेको गरे गर्नुहुन्छ, कहीँबाट पार्न लागेर अहिले होइन भाइ, यो भाइ रोएर हिँडेको छ, भाइ 5 वर्षदेखि जेलमा छ, अब उसको पनि ल्याइदिनलाई मैले पहल गरिरहेको छु। अहिले कुरा बुझ्नु भने मैले पहल गरिदिइरहेको छु। यति पहल गरिदिएको भए के हुन्थ्यो त? श्रम मन्त्रीहरू दुबईमा जाने, तपाईँको डान्स बारमा नि डान्स हेर्ने, हुक्का तान्ने, अनि त्यहाँबाट दुबईको कोटा लिएर आउने श्रम मन्त्री त्यस्ता भए यहाँ।
एउटा डेड बडी दुबईदेखि काठमाडौँसम्म ल्याउन कति खर्च लाग्थ्यो?
कुरो बुझ्नु कि? 4 लाख, 4 लाख,
7 कि 4 भन्नुभयो?
4 4। अनि यो सुकमाया राणा मगर भन्ने छन्, वर्ष 25 की चेली हुन् क्या, लेडिज हुन्। अब यिनको चाहिँ यो पश्चिमतिर राणा मगर भनेपछि पश्चिमतिरको यिनको अझै ठेगाना खोलिसकेको छैन होइन। अरू लासहरू खोज्ने काम भइरहेको छ, कुनै कुनै पुलिस स्टेसनमा छ, कुनै कुनै पुलिस स्टेसनमा छ। कुरा त्यो छ। मेरो कुरा चाहिँ तपाईँहरूलाई के छ भने स्पष्ट छ, अब हाम्रा नेपालीहरू गएर अलपत्र नहुन् र हाम्रा नेपालीहरू नि आज बिहा गरेर भोलिपल्ट भोलि वर्ष झोला बोको हिँडिहाल्यो, हो कि होइन? त्यो स्थिति सिर्जना हुन नदिउँ, हामीले हाम्रै देशमा रोजगारी सिर्जना गरौँ भन्ने मेरो उद्देश्य हो।
मेडिकल कलेजको चाहिँ के गरेर आउने अहिले केही?
मैले अहिले क्यान्सर हस्पिटल सुरु गर्नलाई सबै प्रोसेस गरेँ। मेडिकल कलेज त 2 वर्ष लाग्छ। अब उहाँहरूले चाहिँ दुबईमा मेडिकल कलेज छैन, नभइसकेपछि उहाँहरूले मलाई सबै थोक सहयोग गरेर त तपाईँ चलाइदिनु भनेर चाहिँ नि भने हो होइन। अब यसमा विभिन्न कुरा गर्छन् होइन, त्यो कुरासँग मलाई मतलब भएन। अब म त्यत्रो पैसा भएको मान्छे पनि होइन। यहाँ तपाईँहरूले हालत देखेकै छ, 7 लाखभन्दा माथि पैसा निकाल्न पाइँदैन ब्याङ्कबाट।
होइन, इच्छा शक्ति हो नि ठुलो कुरो त, पैसा
मेरो भनेको इच्छा शक्ति हो, मेरो भनेको त्यो ठाउँमा जाने भनेको मेरो आफ्नो उद्देश्य जाने हो।
खुल्ने हो कि खुल्ने भएन दुबईमा मेडिकल कलेज
त्यहाँ क्यान्सर अस्पताल चाहिँ खोल्नु
खुल्छ, खुल्छ, सुरु भइसक्यो काम।
कति समय लाग्ला, कति वर्ष?
2 देखि 3 वर्षमा स्टार्ट हुन्छ त्यहाँ क्यान्सर हस्पिटल चाहिँ हामीले 7 महिनामा स्टार्ट गर्दैछौँ। वर्ल्डकै सबैभन्दा बेस्ट क्यान्सर हस्पिटल दुबईमा।
यहाँबाट पैसा लैजानलाई त समस्या होला, कसरी लानुहुन्छ?
यहाँबाट पैसै लाँदैन नि, पैसै उहीँ मलाई दिने छन् इन्भेस्टमेन्ट कम्पनीहरू। कुरो बुझ्नु भएन? उहीँ इन्भेस्टमेन्ट कम्पनी छन् पैसा दिने।
तपाईँले चलाइदिने कुरा रह्यो।
नेपालको ब्ल्याक मनी बाहिर छ, त्यही ब्ल्याक मनी युज गर्दैछ दुर्गा प्रसाईले भन्छ।
त्यो भन्ने मान्छेलाई चाहिँ मेरो अगाडि ल्याउनु न, मेरो अगाडि ल्याउनु न त्यो मान्छेलाई चाहिँ।
होइन भन्ने कुरा पुष्टि गरिदिनु नि यहाँले।
अनि हुँदै होइन त। अनि त्यहाँबाट चाहिँ नि म तपाईँहरूलाई देखाइदिउँला नि, म भोलि पर्सि लाने बेलामा नि तपाईँहरू मैले हस्पिटल उद्घाटन गर्दा तपाईँहरू 100 जना जति पत्रकार लगेर कुन इन्भेस्टमेन्ट कम्पनीबाट को कोसँग लिएको रहेछ पैसा पारदर्शी बनाइदिन्छु मेरा भाइ। त्यसमा तपाईँ चिन्ता नगर्नु न। मैले कुन चाहिँ नेतासँग मेरो प्रचण्डको ब्ल्याक मनी होला, मसँग प्रचण्डको बोलचालै छैन, शेरबहादुर देउपासँग मेरो बोलचालै छैन।
त्यो पैसाकै कारणले बोलचाल भएन पनि भन्छन्।
होइन होइन, पैसाको कारणले होइन, मैले पैसा लिनु पनि छैन, दिनु पनि छैन। मैले भने त प्रचण्डलाई बरु मैले सहयोग गरेँ, प्रचण्डबाट मैले 5 पैसा लिएको छैन, अहिले पनि भन्दैछु। कुरो बुझ्नुभयो के कुरा त्यो हो।
जस्तो यो अहिले 16वटा त्यहाँ भएकोमा अहिले तत्काल चाहिँ कतिवटा लास?
तत्काल अहिले 2टादेखि 3टा
ल्याउँदै हुनुहुन्छ।
ल्याउँदैछन्, उनीहरूले कागज त्यो बनाउँदैछन्।
यो ल्याउने प्रक्रिया के के रहेछ? यहाँको एयरलाइन्सले मात्रै सहयोग गर्यो कि कसरी?
यहाँको एयरलाइन्सले सहयोग गरेन, हामीले पैसा तिरेर पठाइदिँदैछौँ। किलोको हिसाबले हुँदो रहेछ होइन, किलोको हिसाबले पैसा तिरेर पठाइदिने।
कुरा चाहिँ अब नेपालमा चाहिँ संविधानिक व्यवस्था भएको कुरा, धर्मनिरपेक्षको कुरा छ होइन। हजुरले अहिले एकाएक आएर फेरि हिन्दू धर्म हिन्दू राज्य घोषणा हुनुपर्छ भन्ने माग राख्नुभयो होइन। यहाँको धेरै धर्मका अस्तित्वहरू छन्।
होइन होइन, मैले भन्न खोजेको के भने हिन्दू राज्य कायम हुँदाखेरि अरू अरू धर्मको चाहिँ नि तपाईँको चाहिँ नि बर्खिलाप हुने होइन नि त। सबै धर्मलाई मान्ने एउटा त चाहिँदो रहेछ नि त, एउटा त चाहिँदो रहेछ नि त माउ त। यो भयो नि त अहिले आएर तपाईँले बुझ्नुभयो नि त। अब अहिले आएर त तथानाम भयो नि त, जे पाए त्यही भयो नि त। यो त के भयो, यहाँ प्रधानमन्त्री छन्, तपाईँलाई लाग्यो प्रधानमन्त्री छन् भनेर? यो देशमा सरकार थियो भनेदेखि नि यो यसरी लास अल्लपत्र हुन्थे। तपाईँले धर्मनिरपेक्षको कुरा गरिराख्दाखेरि नि तपाईँलाई धर्मनिरपेक्षले के दियो ल मलाई जवाब दिनुहोस् त। गणतन्त्रले तपाईँलाई के दियो साँच्चै भन्ने भनेदेखि, साँच्चै भन्ने हो भनेदेखि हामीलाई गणतन्त्रले दिएको यही हो लास? मेरो प्रश्न त्यहाँ हो, धर्मनिरपेक्षले दिएको यही हो लास? यही हो त?
गणतन्त्र धर्म निरपेक्षता नहुँदा चाहिँ लास आउन पाउनु।
होइन, त्योसँगको कुरा हुँदैन, यी सबै च्याप्टर त्यसमा जोडिएर आउँछन् क्या।
यो फ्याक्टरभित्र, त्यो एउटा फ्याक्टरभित्र पनि पर्छ क्या।
यहाँले अर्थतन्त्रको कुरा गर्नुभयो अघि सुरुमा, देश टाट पल्टिँदैछ, श्रीलङ्काभन्दा पनि तल जाँदैछ भनेर भन्नुभयो। यो कुरा राष्ट्र ब्याङ्कका प्रमुखले पनि भन्नुभएको थियो, गभर्नरले। अनि उहाँमाथि आरोप लाग्यो, एमालेको सदस्य भएको पुष्टि भयो, राजीनामा दिनुपर्छ, सडक सङ्घर्ष सुरु भएको छ आजदेखि। अब गभर्नर एमालेको सदस्य हो भने राजीनामा दिनुपर्छ पर्दैन?
गभर्नर एमालेको सदस्य हो होइन मलाई थाहा छैन, तर मैले आजभन्दा नि 2 महिना अगाडि एउटा टिभीमा बोलेको कुरा उहाँले हिजो बोल्नुभयो। सीमित व्यापारी, तपाईँलाई म भनौँ 28 जम्मा 55जना व्यापारीले 28वटा ब्याङ्कको 82% पैसा चलाएको छ। अनि तपाईँको टाट नपल्टे के पल्टिन्छ त? के पल्टिन्छ त? 28जना 55जना व्यापारी हिँड्दै भने नि तपाईँले के गर्नुहुन्छ ल भन्नुहोस् त? हो कुरा त्यहाँ हो नि। तपाईँलाई म अर्को कुरो भन्छु, तपाईँ गाउँमा जानुहोस् त, लघुवित्त र सहकारीले के गरेको छ? महिलाहरू मेरो हस्पिटलमा बेलुका भएपछि 2टा 3टा बिच खाएर आउँछन्, 2जना 3जना महिलाहरू डोरी पासो लगाएर के लोग्ने मान्छेहरू आएका हुन्छ, डोरीसँगै ल्याएको हुन्छ। भरे कारण बुझ्दै जाँदाखेरि लघुवित्तको, सहकारीको, फाइनेन्सको, ब्याङ्कको ब्याज बुझाउन नसकेर तपाईँको चाहिँ मान्छेको स्थिति त्यो छ, तडपेर हिँडेका छन्। आज तपाईँलाई थाहा छ लघुवित्तको ब्याज तपाईँको झन्डै 48% हुन्छ। कुरा भन्नु, ब्याज तिर्नलाई ब्याजमा खोज्यो, ब्याज तिर्नलाई ब्याजमा खोज्यो, होइन? मैले भने त हिजो पाहाडमा घोडा चढेर हिँड्ने सामन्तहरू नि आज बजारमा ब्याङ्कको नाममा, गाउँमा सहकारी र लघुवित्तको नाममा छिरेको छ। कुरो बुझ्नुभयो कि? कुरा त्यो हो। मैले नि मेरो लागि कुरा गरेको होइन, मैले त मेरो ब्याज पनि तिरेको छु, सबै कुरा तिरेको छु, म क्लियर छु, होइन?
होइन, यहाँलाई त समस्या छैन,
मैले मेरो कुरा गरेँ होइन, तर मैले आम पब्लिकको, मैले गरिबको चुलाको कुरा गरेको।
त्यो अघि छ नि एउटा सबको कुरा कि जस्तो तपाईँले सब मैले ल्याउन लागेको सकेन भन्नुभयो नि, जस्तो नेपाल सरकारले नसकेर हो कि के गरेर खासमा तपाईँले कसरी ल्याउन लाग्नु भएको? यता पहल गरिदिन्छु भनेर।
नेपाल सरकारले नसकेर होइन, नेपाल सरकारले नगरेर, वास्तै नगरेर।
लास ल्याउँदा पैसा आउँदैन, किन ल्याउँछ?
तपाईँले दूतावाससँग कुरा गर्नु भएन?
हजुर,
दूतावाससँग कुरा गर्नु भएन?
दूतावासले त हामीलाई नसोधी हुँदैन भन्दै थियो होइन, किन सोध्नु उसलाई? पैसा म हालिदिने अनि म दूतावासलाई किन सोध्नु? सोध्नु किन?
दूतावासले प्रोसेस नगरी त आउँदैन नि त।
होइन, दूतावासले गरिदिन्छ, त्यहाँ समाजले गरिदिन्छ नि, त्यहाँ के समाज रहेछ नि त, त्यहाँ पनि त थुप्रै पार्टी रहेछन् नि त, छन् त्यहाँ,
अहिले तपाईँले दुबईबाट मात्रै भन्नुभयो, यस्ता लास त धेरै ठाउँ छन् होइन, मलेसियामा पनि होलान्, कतारमा पनि होलान्, साउदीमा पनि होलान्।
छ नि त, मलेसियामा छ नि त। अब दुबई युएईको मैले पहल गरिदिएँ होइन, होइन, म अब कोरिया जाँदैछु नेक्स्ट विक होइन, कोरिया पनि बुझ्छु, त्यसरी मलेसिया जान्छु, मेरो बर्गतले भ्याएसम्म म गर्छु।
तिनीहरूको अभियान पनि तपाईँले सुरु गर्दै हुनुहुन्छ कि के छ भने?
समग्रमा राष्ट्रको चाहिँ निरीहपना नै हो होइन त?
यो तपाईँले पर्सनल आफ्नै पैसाले गर्दै हुनुहुन्छ?
आफ्नै पैसाले त गरेको त अनि त्यहाँबाट चाहिँ
यो व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ अब? यो त महत्त्वका धेरै ठुलो प्रोजेक्ट हुन्छ, सरकारले गर्दाखेरि अब।
के यस्तो यस्तो भाइ, तपाईँको मैले मेरो आफ्नो सालको कोष भनेको मेरो कमाइबाट 10 करोड रुपियाँ पैसा गरिबीलाई छुट्याएको छ, स्कुल बनाउन, मन्दिर बनाउन। तपाईँ पूर्व जानुहोस् न, दुर्गा प्रसादलाई चिन्नुहुन्छ क्या? तपाईँहरूले यहाँ बसेर थाहा पाउनु हुँदैन। 5वटा स्कुल बनाएको छु अहिले, कुरो बुझ्नुभयो कि? त्यो पाथिभरा तपाईँहरू जानुहुन्छ नि, त्यो पाथिभरामा ठुलो मूर्ति ढोक्नु हुँदैन, मैले हालिदिएको। कुरो बुझ्नुभयो कि? पाउ पाथिभरामा मैले हालिदिएको, म त काम गर्ने मान्छे हो क्या, कुरो बुझ्नु भएन? मैले छुट्याएको छु, त्यही बजेट मध्येबाट गरिदिन्छु।
यो ब्याङ्कबाट लिएको लोनबाट लास ल्याउन खोज्नु भएको होइन, सिएसआर अन्तर्गतको
भनेको सिएसआर।
त्यो होइन होइन, हो, त्यो ब्याङ्कसँग लोनसँग तपाईँलाई मतलबै भएन नि, तपाईँलाई के मतलब भएन?
बजेटबाट ल्याउनु खोज्नु भएको।
मेरो धितो राखेर गरेको छ होइन, लिलाम हुँदा भोलि तिर्न नसक्दा मेरो तिर जान्छ, मेरा छोराछोरी जान्छ, त्यसमा तपाईँले टाउकै दुखाउनु पर्दैन नि। यस्ता यो प्रश्नै होइन क्या। यो त उही रवि लामिछानेले नि मेरो घरमा प्रचण्ड र केपी ओली आएर भात खाँदाखेरि ओ दुर्गाजी चरेसको थालमा मार्सीको भात खुवाउने भन्दाखेरि अनि मैले के भनिदिएको थिएँ त्यो दिन थाहा छ? के केराका पातमा खुवाउँछन् त भात भनिदिएको थियो कि उसले होइन, कि उसले आएका पाहुनालाई केराका पातमा खुवाउँछन्। गगन थापाले पनि एक दिन सदनमा बोल्दै थियो नि त, चरेसका थालमा मार्सीको भात भनेर, कि थापा परिवार गगन थापाहरू बगाले थापाहरूको नि केराका पातमा र टपेरामा खुवाउँछन् कि घरमा आएका पाहुनालाई भात? त्यो त महामन्त्रीलाई सोध्नुहोस् तपाईँहरू। तर यो मैले अहिले भन्दैछु नि, तपाईँहरूको यो प्रश्न होइन क्या। यस्तो प्रश्न भनेको नि यो नेगेटिभ प्रश्न, नेगेटिभिटीमा नजानुहोस् क्या। कहाँबाट ल्यायो, के गरेर ल्यायो, त्योसँग मतलब होइन।
होइन, पब्लिकले त जान्न खोज्छ।
तपाईँलाई एउटा कुरो थाहा छ, म तपाईँलाई एउटा पब्लिकलाई जान्ने कुरो भएन नि, तपाईँलाई नि आँपसँग मतलब हो नि त। आँपका जरा गुमा हुन् होइन, टोइलेटमा हुन्, जेसँग मतलब, तपाईँलाई फलसँग मतलब हो क्या। यहाँ चाहियो के भन्दाखेरि लास चाहियो क्या। मसँग त्यस्तो खालको प्रश्न नगर्नुहोस्, किनभने म पोजिटिभ माइन्ड भएको मान्छे हुँ, कुरा बुझ्नुभयो? म नेगेटिभमा पनि पोजिटिभ खोज्ने मान्छे हुँ र आज यो ठाउँमा पुगेको। म दुबई त्यतिकै गएको होइन नि, दुबईको राजकुमारले मलाई बोलाएर त्यो मलाई सुनको लौरोको विषयमा भने नि, उहाँले के भनेको छ, स्ट्याटस लेख्नु भएको छ थाहा छ? यो लौरो भनेको मेरो बुवाले मलाई मर्ने बेलामा दिएको अन्तिम निशानी थियो, यो पनि मैले मिस्टर दुर्गालाई दिएँ।
किन दिएँ मलाई नै थाहा छैन भनेर भनेको छ क्या। त्यो सम्बन्ध हो क्या। कुरो बुझ्नुभयो? कुरो के बुझ्नुभयो तपाईँले? कुरो बुझ्नुभयो? हो, कुरा त्यो। तपाईँले नेगेटिभ नसोच्नुहोस् क्या, ढुङ्गामा पनि फुल फुल्छ होइन?
होइन, यहाँले नेगेटिभ बुझ्नु भयो,
यो त राजाको लौरो पो रहेछ त। राजकुमारको बाउ भने त राजा हुन्छ, राजाको लौरो, राजाको लौरो।
राजाले दिएको नि।
त्यो लौरोलाई सम्हाल्न त गाह्रो पर्ला नि, त्यो राजदरबारको लौरो रहेछ
किन किन समात्न गाह्रो पर्छ? त्यो सम्हाल्न किन सम्हाल्नु पर्यो?
सम्हाल्न भने।
म के किच्याएर सुन लाउने होइन, यी सुन लाउँदिनँ होइन, मेरो घरमा सुन लाउने मान्छे छैन।
अलिकति भनिदिनु त, अस्तिको स्वास्थ्य बिमाको केही
अर्थमन्त्री पनि जानुभयो, त्यो एकजना मरासिनी भन्नुहुन्छ अरे अर्थ सचिव, उहाँले सबै कब्जा गरेर बस्नुभएको रहेछ। ल अब त्यो कुरो बुझ्नुहोस् तपाईँ, 50 करोडभन्दा माथि हाम्रो स्वास्थ्य बिमाले तिरेको छैन। अरू केही छ तपाईँहरूको जिज्ञासा?
उहाँको भाइको के को भन्नु?
ल अब तपाईँको भाइको भन्नुहोस्, यहाँ यो चाहिँ सोध्नु न के भयो भनेर, ल भन्नुहोस्
अनि विगत 5.5 वर्षदेखि मेरो दाइ चाहिँ दुबईको जेलमा हुनुहुन्छ। उहाँ चाहिँ लागु औषधको झुटो अभियोगमा पर्नु भएको। उहाँसँग यहाँ मसँग सबै डकुमेन्ट छ, उताको सरकारले पठाएको डकुमेन्ट। अनि मैले बारम्बार एम्बेसीमा गएर एम्बेसडर साहबलाई धेरैचोटि कल गरेँ, हाम्रो अब मन्त्रीज्यूदेखि लिएर सबैलाई भेटेर मैले गुहार नि गरेँ, तर कतैबाट सहयोग चाहिँ पाइनँ। अनि मैले भने मेरो लागि थोरै प्रयास गरिदिनु, मेरो दाइले अब उहाँबाट जेलबाट चिठी नै लेख्नु भएको छ, मलाई भिडियो पनि पठाउनु भएको छ, म यो कुरामा संलग्न होइन, मलाई फसाएको हो, मैले यो कार्य गरेको नि होइन। अनि बारम्बार अब एम्बेसडरज्यूलाई भन्दाखेरि उहाँले अब कामै गर्न चाहनु भएन। अनि धेरै ठाउँ पुगेँ, मन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि लिएर सबै ठाउँमा पुगेँ, गुहार मागेँ, तर कतैबाट सहयोग पाइनँ। अनि त्यही भएर चाहिँ आदरणीय सरले चाहिँ केही सहयोग गरिदिनुहुन्छ कि भनेर उहाँबाट आएँ। मसँग डकुमेन्ट छ, उहाँ त्यहाँको सरकारले लेखेको छ कि उसलाई देश निकाला नि गर्न सकिन्छ भनेर।
भनेर अदालतले फैसला गरेको छ। यहाँ छ फैसला, त त्यति पहल गरिदिनु पर्दैन
कति वर्षदेखि हुनुहुन्छ दुबईमा?
5 वर्षदेखि।
5 वर्ष भयो।
के रहेछ ठ्याक्कै हजुरलाई?
उहाँसँग 54 ग्राम गाँजा भेटिएको रहेछ। उहाँले त्यो उहाँको ब्लड चेक गर्दाखेरि उहाँको ब्लडमा त्यो गाँजा देखाएन। अनि उहाँ काम गर्ने पसलमा त्यहाँको मान्छेले चाहिँ यो डेलिभरी गरिदियो भनेर दिनुभएको रहेछ। अनि त्यो डेलिभरी गर्दाखेरि चाहिँ उहाँको गोजीमा रेड ह्यान्ड 54 ग्राम गाँजा भेटिएको रहेछ, म्यारिजोना भनेर त्यहाँ लेखेको छ। अनि मैले भन्दाखेरि उहाँले यो गर्नु भएको होइन भन्दाखेरि एम्बेसीबाट झर्किने, कल रिसिभ नगर्ने। अनि हिजो भर्खर नै काउन्सिलर जाँदाखेरि सर मैले 7 चोटि 8 चोटि निवेदन लेखाएको छु त्यहाँबाट आम माफीको लागि के पहल गरिदिनु भनेर, अहिलेसम्म एउटा रिप्लाई छैन।
ल अब तपाईँहरूले बुझ्नुभयो नि पीडा, ल बुझ्नुभयो तपाईँले कुरो। मैले के भने यहाँबाट तपाईँलाई थाहा छ, उसको कुरा आएपछि राष्ट्रपतिको कार्यालयको सचिवले मलाई फोन गर्नुभयो, एउटा राष्ट्रपतिको तर्फबाट एउटा पर्सनल चिठी लेखिदिनु न, म लिएर गएर त्यहाँको राष्ट्रपतिले चिठी लेखेको छ, मेरो त्यहाँ डाइरेक्ट कन्ट्याक्ट हुन्छ, म कुरा गर्छु त्यहाँको राष्ट्र उसलाई। तपाईँहरूले अस्ति नक्कली भन्नुहुन्थ्यो, सक्कली भन्नुहुन्थ्यो, जेसुकै पनि त्यहाँको राजकुमार हो क्या, त्यहाँ गएर भेट्नु नि पहिला जुन जुमा अल मक्तुमलाई, अनि नै थाहा हुन्छ। मैले त त्यतिखेर भनेको थिएँ, एउटा दुबईबाट एउटा व्यापारी चाहिँ ल्याउ न, ल्याएर घुमाऊ यहाँ होइन। उहाँले जम्मै घटना थाहा पाउनु भएको रहेछ यहाँको क्या, मलाई अस्ति भन्नुभयो है। तर पनि मलाई नेपालीहरूको माया लाग्छ, तपाईँहरूको पत्रकारितादेखि चाहिँ अलिकति मलाई खल्लो लाग्यो भन्नुभयो, तर पनि नेपालीको माया लाग्छ भन्नुभयो होइन।
तपाईँको दाइलाई चाहिँ उहाँले ल्याउँदै हो के हो?
उहाँको मैले गएर उहाँले जब मलाई भनिसकेपछि मैले राष्ट्रपतिलाई कार्यालयबाट एउटा चिठी दिनु न, त्यो भएपछि मलाई सजिलो हुन्छ त्यहाँ कुरा गर्न, यसरी यहाँको राष्ट्रपतिले पठाएको छ भनेर भन्दाखेरि भनेको त्यहाँबाट चिठी आएन त लेख्न मिल्दैन अरे। अनि मैले फेरि उहाँलाई डकुमेन्ट्स मगाएर यो काम अघि बढाइदिएको छ, अहिले अघि बढाइदिएको छ।
भनेपछि उहाँ आउनुहुन्छ अब नेपाल?
अब मैले त कसरी भन्छु, मेरो त पहल हो नि त, म लागिरहेको छु। मैले यो भाइलाई पनि अब लिएर गएर होइन, म अब नेक्स्ट टाइम जान्छु 10 दिन पछाडि, जाँदाखेरि यो भाइलाई पनि लिएर गएर होइन, अब उसले पनि त्यो त्यहाँको किङसँग रुनु पऱ्यो, गिडगिडाउनु पऱ्यो। अब सरकार छैन त, सरकारले चाहिँ नि सिधा फोन गरेर ए के हुँदैछ त्यहाँ भनेर एम्बेसेडरलाई भन्नु पर्दैन। एम्बेसेडर उहाँ तपाईँको डिस्कोमा नाचेर हिँडेको छ, नेपालको एम्बेसेडर पैसो कमाएर सबै ऊ कोटा पठाएर यहाँ। म त स्पष्ट भन्ने होइन, मलाई लुकाउनु पनि छैन, झुकाउनु पनि छैन।
होइन, पहल भन्दाखेरि पनि आउने सम्भावना चाहिँ कतिको देखिन्छ?
आउने सम्भावना छ। उहाँले के भन्नुभएको छ भने अस्ति राजकुमारले के भन्नुभएको छ भने सबै डकुमेन्ट्स ल्याउनुहोस्, एउटा एउटा नगरौँ, कति छन् दुबईको जेलमा होइन, ती सबैलाई एकैचोटि पहल गरेर होइन आम माफीको गरेर एकपल्ट पठाइदिउँ।
एकैचोटि आम माफीको घोषणा गरे भइगयो नि।
भनेर भन्ने कुरा भएको छ क्या।
भनेपछि दुबईको जेलमा रहेका नेपालीहरूलाई आमाको पहल चाहिँ दुर्गा प्रसाईले गर्दैछ भन्ने
मैले पहल गर्दैछु, त्यो त गर्दैछु, मैले गएर कुरा गरेको त
दुबई स्टेटको मात्र कि पुरै सातवटै
पुरै सातवटै राज्यको। ए भाइ त्यो फोन ल्याउने मैले यहाँबाट यहीँ तपाईँ आउँदै गर्छ होइन, हामी प्रेस मिट गरेर अब मैले चाहिँ भनिसकेँ 16वटा एकैचोटि ल्याउँ भनेको थियो, त्यो सम्भवै रहन्छ, परिवारले पनि स्वीकृति दिनुपर्दो रहेछ होइन। अब बिचरा त्यो तेह्रथुम अब कहिले पुग्ने हो मान्छे, मैले त त्यहाँ पैसा जम्मा गरिदिएको छु होइन। त्यसले गर्दाखेरि अब मेरो काम भनेको पैसा जम्मा गरिदिने हो। अब म लास बोकेर त हिँड्न सक्दिनँ नि मेरा भाइ। यहाँ रिजवानको नम्बर निकाल निकाल, म सक्छु त सक्दिनँ नि त, मेरो पनि त काम छ नि त, मैले पैसा जम्मा गरिदिनु। फेरि तपाईँले नसोध्नुहोस् नि कहिले आफै बोकेर ल्याउने हो कि भनेर, त्यस्तो सोध्नुहुन्छ र त कुरो बिग्रिन्छ त।
होइन, आफै बोकेर भन्दा पनि खासमा चाहिँ कस्तो छ भन्दाखेरि उहाँको जस्तै पीडा धेरै नेपालीहरूको छ
छ, त्यही पीडा बुझेर दुर्गा प्रसाईको आत्मा रोयो क्या। अनि मैले के भने तपाईँलाई थाहा छ, त्यहाँ प्लेन्टी तिर्नु पर्यो भने पनि त्यहाँ जुन जरिमाना तिर्नु पर्छ नि, जरिमाना तिर्नु पर्यो भने म मेरो पर्सनल पैसाले तिर्दिन्छु, एकपल्टलाई आजाद गरिदिउँ भनेर चाहिँ भन्ने के भनेको छु।
भनेपछि एउटा कुरो के पनि सन्देश हजुरको आजको पत्रकार सम्मेलनले जानकारी गराउँछ भन्दाखेरि
रिजन भाइ
हजुर दाइ नमस्ते।
नमस्ते, म यहाँ पत्रकारहरूको बिचमा छु कि
हजुर।
त्यो जुन हामीले पहल गरेको छ नि एउटा लास ल्याउने होइन, अर्को जुन आमा त्यो सरकारसँग जुन जेलमा भएको भनेको छ नि, हामी सातवटा स्टेटको हो नि त होइन,
हजुर हजुर,
हामी पठाउन सक्छौँ नि होइन भाइ?
सकिन्छ दाइ, सकिन्छ। तपाईँले भने जस्तै पहल भइरहेछ, यहाँ फलोअप पनि म गरिरहेको छु, चाँडै यसको परिणाम पनि आउँछ।
ल त्यही कुरो। अब लाग्ने पैसा कसले हाल्ने रहेछ भनौँ त रिजवान भाइ यहाँबाट?
त्यो त अब सबै तपाईँको पहलमा हो नि, अब तपाईँ भन्नु न, हामी यहाँ एरेन्ज गरेर गरिसकेका छौँ, यो सबको लागि फन्ड हामी टाइट गरिसकेका छौँ लास ल्याउन पनि।
ल
तपाईँ खालि ओके भन्नु, हामी यहाँ हालिहाल्छौँ।
ल ल ल ल ल भाइ ल, बुझ्नुभयो?
भनेपछि एउटा कुरो आजको यो पत्रकार सम्मेलनबाट एउटा के सन्देश पनि जान सक्छ भन्दा दुबईमा फँसेका आफन्त कोही हुनुहुन्छ भने दुर्गा प्रसाईको सम्पर्कमा आउन सकिने मात्रामा पनि हो। त्यसरी
त्यो आउनु मैले नम्बरै दिएको छ त होइन, म त तपाईँहरूभन्दा एक कदम अघि छु, नम्बरै दिएको छु, अप्ठ्यारो पऱ्यो भने यहाँ सम्पर्क राख्नुहोस्। म त तपाईँलाई कस्तो थाहा छ कोभिडमा कुरो बुझ्नुभयो कि? बरु म खाँदिनँ, आफू भोको बस्छु कि अरूलाई गर्छु, त्यही भएर त म आज यो ठाउँमा पुगेको त।
सर तपाईँले 16वटा लास अल्पत्र परेका छन् भनेर भन्नुभइरहेछ, तर मैले हिजो अबुधाबी स्थित एम्बेसीमा सोधेको थिएँ, 16वटा शव चाहिँ पैसै उठाएर उद्धार गर्नुपर्ने, कसैले उद्धार गर्नुपर्ने अवस्थामा छैनन् भन्ने कुरो आइरहेको
त्यो त तपाईँको कुरा मात्रै हो कि? त्यो एउटा नम्बर खोकै, यो नम्बर ल्याउ, ए भाइ खोइ मोबाइल ल्याउ, हो यो आउँछ, यो यहाँ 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 यो नम्बरमा सोध्नुहोस् त।
होइन, मैले हिजो आफै कन्ट्याक्ट गरेको थिएँ।
त्यो एम्बेसीले त त्यही भन्छ, एम्बेसीले त के भन्दैछ थाहा छ?
समस्या छैन लाज बचाउनको लागि हो सर।
समस्या छैन भन्छ।
त्यही त सर, मैले एउटा कुरा थप्न चाहेँ। मैले बारम्बार दाइलाई, मेरो दाइसँग महिनामा एकचोटि कन्ट्याक्ट हुन्छ, 5 मिनट बोल्नु पाउँछ हामी परिवारसँग। अनि मैले भन्दाखेरि अहिलेसम्म तपाईँलाई कोही भेट्न आएको छ त्यहाँ एमबिसीबाट भन्दाखेरि 5 वर्षको समयमा अहिलेसम्म एकजना कोही गएको छैन।
लु यो नम्बर टिप्नुहोस् तपाईँ, ल टिप्नुहोस् त, 050 टिप्नुहोस् न, त्यहाँबाट हान्नुहोस् न यहाँ अहिले मेरो अगाडि। अरे
सांस्कृतिक कार्यक्रम गर्नु
त्यो बन्द गरिदिएको, नगर्ने भनेर,
त्यो नगर्नु नि हो अब
नगर्ने भनेको कुरो बुझ्नुभयो कि? यहाँबाट लगेर हिरो हिरोइनी नचाएर अनि त्यहाँबाट लास पठाउने, यस्तो पनि हुन्छ कुरो होइन? कुरो केही छ अरू? खालि उल्टो प्रश्न नसोध न भाइ, सत्य त्यही हो।
सोधे हो।
म तिमीहरू छ नि 100जनालाई नि, 100जनालाई मैले त्यहाँ हस्पिटल खोल्दाखेरि त्यहाँबाट म दुबई फ्लाइ छ नि, दुईवटा फ्लाइ मलाई उडाइदिने भएर छन् नेपालबाट, मैले त्यहाँ लगेर देखाइदिनु पर्ने छ क्या, किन दुर्गा प्रसाई यहाँ आयो। मैले भन्न, मैले दुबईमा गएर काम गर्नु भनेको नि भाइ, आज तपाईँलाई म भन्नु, मैले आज 6000 जनालाई रोजगारी दिएको छु। मैले दुबईमा जानु भनेको नि भाइ, भीमसेन थापाले आत्महत्या गर्नु र दुर्गा प्रसाईले नि दुबईमा जानु एउटै कुरो हो। भीमसेन थापाले आत्महत्या गर्नु र मैले दुबईमा जानु एउटै कुरो हो। त्यो कुरो बुझ्नुभयो कि? जादुको छडी हो र बोकेर जान्छ त्यो बिएनसी, यो यहीँ रहन्छ, त्यो त्यहीँ हुन्छ।
यहाँ गाह्रो भएको हुना उहाँ चाहिँ सहज भएर चाहिँ जानुभयो कि फेरि?
यहाँ गएर अब यहाँ मेडिकल कलेज चलाउन पाइएन, नर्स पढाउन पाइएन, डक्टर पढाउन पाइएन, 10+2 भन्दा माथि हुँदैन। तपाईँहरू जस्तो मान्छेले गोविन्द केसीको एकदम पूजा गरेर लेखेको लेखेकै गर्नुहुन्छ, उहाँ भनेको राम्रो भनेर चाहिँ गाना भजना गाउनुहुन्छ, देश सकिसक्यो। अनि हामी काम गर्ने मान्छेलाई त सीमाले रोक्दैन नि भाइ, हामी त जहाँ गए पनि सेवा गर्ने मान्छे हो। कुरो बुझ्यो होइन? हामी जहाँ गए पनि सेवा गर्ने मान्छे हो।
राजनीति गर्नलाई पो सीमा चाहिन्छ त, सेवा गर्नलाई सीमा चाहिन्छ? ल भन्नुहोस् त अधिकारीजी, भन्नुहोस् त, त्यही होइन ग्रीष्मराज भण्डारीज्यू,
हजुर हो।
कुरो त्यही होइन? ल
मेडिकल कलेज चलाउने सन्दर्भमा चाहिँ अब दुर्गा प्रसाई ब्याक भयो अहिले नेपालमा, अब चाहिँ यहाँ नसकिने भयो, नदिने भयो भन्ने अवस्था पुग्नु भएको नगर्ने।
कहाँ यहाँ होइन, नदिने होइन, मैले नगर्ने भाइ, यहाँ नगर्ने। अब सर्वोच्च अदालतमा मुद्दा छ, सर्वोच्च अदालतले दियो भने दियो, दिएन भने म यो नारायण काजी, गिरिराज मणि पोखरेल, श्रीकृष्ण गिरी, गोविन्द केसी, गगन थापा होइन, यिनीहरूकै कारणले हो आज एमसिसी पास भएको। अब गगन थापाले अस्ति एमसिसी पास भयो, ऊ आर्मी आयो भनेदेखि मलाई त्यो के कटाउनु भनेको थियो होइन, काठमाडौँमा 10,000 भन्दा बढी आर्मी छन्। के बुझ्नु भएको छ तपाईँहरूले?